काठमाडौँमा आयोजित कार्यक्रममा ग्रामीण भेगमा रहेका महिलाहरूलाई लक्षित गरेर स्थानीय तहको निर्वाचनका विषयमा शिक्षा दिइएको थियो। त्यसैगरी स्थानीय तहका बारेमा राष्ट्रिय स्तरमा समेत गोष्ठीमा सहभागी महिलाहरूलाई जानकारी गराइएको थियो। कार्यक्रममा मुख्यतः द्वन्द्वपीडित महिला, गृह श्रमिक महिला, HIV संक्रमित महिला, ग्रामीण महिला र बेचबिखनमा परेका महिलाहरूलाई सहभागी गराइएको थियो।
जबसम्म महिलाहरू चाहिँ निर्णायक तहसम्म पुग्दैन र त्यहाँ नभइकन चाहिँ महिलाहरूको चाहिँ पूर्ण सशक्तिकरण भएको चाहिँ नमानिने हिसाबले चाहिँ अहिले चाहिँ हामी तल लेभलदेखि माथिल्लो तहसम्म चाहिँ कसरी पुर्याउने, त्यो जुन बिचको ठुलो खाडललाई चाहिँ कसरी पुर्ने भनेर चाहिँ हामीले चाहिँ अहिले यो कार्यक्रमबाट चाहिँ हामीले त्यस्तो कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ।
विभिन्न अन्तर्राष्ट्रिय र राष्ट्रिय संगठनहरूद्वारा आयोजित कार्यक्रममा विभिन्न तह र क्षेत्रमा रहेका महिलाहरूलाई राजनैतिक पहुँच र त्यसको विधिमा संलग्न गराउने प्रमुख उद्देश्य रहेको सभा नेपालका कार्यक्रम व्यवस्थापक सन्तोष आचार्यले बताउनुभयो।
ग्रामीण भेगमा रहनुभएका पछाडि पारेका महिला जो हुनुहुन्छ उहाँहरूलाई सिङ्गो स्थानीय तहदेखि राष्ट्रिय तहसम्म कसरी नेतृत्वमा स्थापित गर्न सकिन्छ भन्ने मूलभूत उद्देश्य रहेको छ।
त्यसैगरी कार्यक्रममा महिलाहरूको हक र अधिकारका विषयमा समेत जानकारी गराउन कार्यक्रमको आयोजना गरिएको कार्यक्रम संयोजक सृष्टि मल्ल जोशीले बताउनुभयो।
विगत 9 महिनादेखि उहाँहरूलाई चाहिँ डिफ्रेन्ट धेरै विभिन्न हामीले चाहिँ नेतृत्व विकासको काम के अरे कार्यक्रमहरू गर्दै आइरहेका छौँ। अहिले चाहिँ निर्वाचन पनि आउँदैछ, निर्वाचनमा पनि उहाँहरू कसरी भाग लिन सक्नुहुने, उम्मेदवार कसरी हुन सक्ने र कसरी भोट दिने, खसाल्ने, मतदान दिने पनि उहाँहरूलाई हामीले जानकारी दिइरहेको छौँ।
कार्यक्रममा सुनसरी, मकवानपुर, काभ्रे, नवलपरासी, बाँके, कैलाली गरेर 6वटा जिल्लाका महिलाहरूलाई सहभागी गराइएको थियो।